च्याम्पियन्स लिगको फाइनलमा पुगेको कुनै इङ्ग्लिस क्लब ओझेलमा पर्नु अनौठो लाग्न सक्छ, तर यस वर्ष आर्सनलको हकमा लगभग यस्तै भएको छ। प्रिमियर लिग उपाधिको 22 वर्ष लामो पर्खाइ अन्त्य गर्न मिकेल अर्टेटाको टोलीमाथि यति धेरै दबाव छ, जसले गर्दा बुडापेस्टमा हुने युरोपेली महाकुम्भसम्मको उनीहरूको अभूतपूर्व अपराजित यात्राले पाउनुपर्ने जति चर्चा पाएको छैन। मंगलबार भएको सेमिफाइनलको दोस्रो लेगमा बुकायो साकाले पहिलो हाफमा गरेको गोल मार्फत गनर्सले एथलेटिको मड्रिडमाथि 1-0को जित निकाल्यो। यससँगै समग्रमा 2-1को जित सुनिश्चित भयो। वास्तवमा इमिरेट्स स्टेडियममा उनीहरूको प्रदर्शन सधैँ उत्कृष्ट नभए पनि यस सिजन आर्सनलका केही उत्कृष्ट खेलहरू युरोपमै देखिएका छन्। बायर्न म्युनिख, इन्टर मिलान र स्पोर्टिङ जस्ता टोलीहरूलाई हराउँदै अघि बढेको आर्सनल च्याम्पियन्स लिगमा अपराजित रहने एकमात्रै टोली बनेको छ। लिग जित्ने ठूलो हुटुटी छ। यो सेमिफाइनलको 24 घण्टा अघि एभर्टनसँग म्यान्चेस्टर सिटीले बराबरी खेलेको अवस्था हेर्दा उनीहरूले यो लक्ष्य पूरा गर्ने सम्भावना पनि उत्तिकै छ। तर आर्सनलका युरोपेली खेलहरूमा एक प्रकारको शान्त आक्रामकता देखिएको छ। कमै मात्र दबावमा परेको र विरलै मात्र बाहिरिने खतरामा परेको। पछिल्ला साताहरूमा सिजनको अन्त्यतिर दबाव बढ्दै जाँदा पनि आर्सनलले जित्ने बाटो खोजिरहेको छ। सप्ताहान्तमा फुलहाम विरुद्ध 3-0को जितपछि भने गनर्स टोलीमा नयाँ ऊर्जा थपिएको देखिन्छ। त्यो प्रदर्शन सेमिफाइनल अघि सही समयमा आएको थियो। एथलेटिको विरुद्धको जितसँगै फाइनलसम्मको अपराजित यात्रा पूरा भयो, जहाँ आर्सनलले यात्राभर मात्र 6 गोल खाएको छ। च्याम्पियन्स लिगको 14 खेलमा अपराजित रहेसँगै आर्सनलले प्रतियोगितामा आफ्नो अहिलेसम्मकै सबैभन्दा लामो अपराजित यात्रा तय गरेको छ। यसले मार्च 2005 देखि अप्रेल 2006 सम्मको 13 खेलको अपराजित रेकर्डलाई उछिनेको छ। सन् 2006 पछि आर्सनल पहिलो पटक च्याम्पियन्स लिगको फाइनलमा पुगेको छ। सन् 2014मा एथलेटिको मड्रिड 40 वर्षपछि युरोपेली कप च्याम्पियन्स लिग फाइनल खेल्ने कुनै पनि टोलीको यो सबैभन्दा लामो अन्तराल हो भने सन् 2005मा लिभरपुल 20 वर्षपछिको कुनै इङ्ग्लिस टोलीको सबैभन्दा लामो पर्खाइ हो। आर्सनलले आफ्ना 14 मध्ये 9 खेलमा क्लिन सिट राखेको छ, जुन प्रतियोगिताका अन्य कुनै पनि टोलीको भन्दा बढी हो। एभर्टनसँग सिटीले अङ्क बाँडेपछि प्रिमियर लिग उपाधिको दौड अब आर्सनलको हातमा छ। यो सिजन आर्सनलका लागि विशेष बन्न सक्छ। क्लब अब पहिलो युरोपियन कप जित्न एक खेल मात्र टाढा छ र 22 वर्षपछि पहिलो प्रिमियर लिग उपाधि जित्न 3 खेल टाढा छ।